सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यो भिडियोमा मित्रहरू म चाहिँ एउटा एपको बारेमा बताउन गइरहेको छु, जुन एपले तपाईको एन्ड्रोइड मोबाइल रुटेड हो या अनरुटेड हो भन्ने कुरा प्रुभ गर्नेछ। नमस्ते, यो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरूले अहिले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। विषयवस्तुमा जानुभन्दा पहिले यहाँहरूलाई एउटा सानो अनुरोध टक्र्याउन चाहन्छु। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो अक्षरले लेखेको यो सब्स्क्राइब बटनमा ट्याप गरेर यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा ट्याप गर्नलाई चाहिँ नबिर्सिनुहोला नयाँ भिडियोको जानकारी अथवा नोटिफिकेसन पाउनको लागि। अब मित्रहरू, रुटेड र अनरुटेड मोबाइलहरू बीचमा म एउटा फरक देखाउन गइरहेको छु। मोबाइल अनरुटेड छ भने मोबाइलमा रहेको प्री इन्स्टल्ड एपहरूलाई अनइन्स्टल गर्न सकिँदैन, तर यदि मोबाइल रुटेड छ भने मोबाइलको प्री इन्स्टल्ड एपहरूलाई सजिलै अनइन्स्टल गर्न सकिन्छ। भनौँ न, मोबाइलको सम्पूर्ण कन्ट्रोल तपाईको हातमा हुन्छ। अब तपाईको मोबाइल रुटेड हो या अनरुटेड हो जान्नको लागि एउटा एपलाई मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। अब तपाईहरूले सर्च बक्समा रुट चेकर टाइप गरिसकेपछि रुट चेकर एप चाहिँ तपाईले यहाँ एपियर भएको हेर्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईले यहाँ रुट चेकर एप चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। तपाईले यो एपको चाहिँ आइकन राम्ररी हेर्नुहोला। अब मित्रहरू, यो एपको बारेमा भन्नुपर्दा यो एपलाई चाहिँ 10 मिलियन्स टाइम चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। अब तपाईले यो एपको बारेमा अझ विशेष जानकारी लिन चाहनुहुन्छ भने यहाँ रिड मोरमा ट्याप गर्नुहोला र यो एपको बारेमा तपाईले यहाँ चाहिँ विशेष जानकारी लिन सक्नुहुन्छ। ब्याक गर्नुहोला। अब चाहिँ मित्रहरू, यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि यहाँ इन्स्टल बटन हेर्न सक्नुहुन्छ। इन्स्टल बटनमा चाहिँ ट्याप गर्नुहोला। अब यो रुट चेकर एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको छ। अब यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइसकेपछि ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि एग्री गर्नुहोला, एग्रीमा ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईले यहाँ चाहिँ गेट स्टार्टेड एउटा बटन हेर्न सक्नुहुन्छ, यो बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन अब मित्रहरू तपाईले यहाँ चाहिँ भेरिफाई रुट हेर्नुहुन्छ, भेरिफाई रुटमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईले यहाँ रेड अक्षरमा लेखेको केही जानकारी हेर्न सक्नुहुन्छ, "Sorry, root access is not properly installed on this device." यसको अर्थ मित्रहरू, यो मोबाइल चाहिँ रुट गरिएको छैन, यो मोबाइल चाहिँ अनरुटेड हो भन्ने बुझ्नुपर्छ। यदि तपाईको मोबाइल रुटेड हो भने यहाँ चाहिँ तपाईले ग्रिन लेटरमा चाहिँ कङ्ग्रेचुलेसन्स हेर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोको बारेमा अरूले पनि जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू, यो भिडियोको बारेमा केही सल्लाह सुझाव छ भने कमेन्टमा अवश्य नै लेख्नुहोला। त्यस्तै गरिकन मित्रहरू, जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा ट्याप गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोको जानकारी प्राप्त गर्नको लागि। हस् मित्रहरू, तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, बाई बाई, जय नेपाल।